ल हामी चाहिँ यहाँ रङ्ग्याउँदैछौँ यसरी, रातो पारेर कलर गर्दैछौँ। फुटेको ठाउँमा पनि अहिले राम्ररी टाल्दैछ यतिखेर। यो पुसको जाडोले एकदमै नसकिने हो नि त। पुसको जाडोमा यसो आगो ताप्नको लागि पनि यसले काम गर्ने भनेर, अनि हाम्रो पप्पीहरूलाई खाना पकाउनको लागि पनि यसले काम गर्ने भनेर गर्दैछौँ हामी होइन। यसरी चाहिँ हामी चुलाहरू बनाउँदैछौँ। यदि हजुरहरूलाई पनि चाहिन्छ भने यहाँले अर्डर गर्न सक्नुहुनेछ। हामी बनाइदिन्छौँ, फ्याटी लाएर केही छैन होइन, पैसा तिर्नु पर्दैन, सित्तैमा लिन मात्र आउनुहोस्, सामान ल्याउनुहोस्, लिन आउनुहोस्, यहाँलाई सित्तैमा बनाएर दिइदिन्छ होइन। त्यस्तो रहेको छ। तर अब यो चाहिँ केही खालि शुद्ध माटोको मात्र गरेको छ होइन, सिमेन्टको पनि बनाउन सकिन्छ। तर यसमा माटोको भागमा अब प्राय गाउँघरमा चुलो बनाउँदाखेरि चाहिँ खसीको भुत्लाहरू राखेर माटोमा चाहिँ खसीको भुत्लाहरू चाहिँ गरेर चाहिँ बनाउनुहुन्थ्यो होइन। अनि एकदमै दह्रो हुन्थ्यो, फुट्दैन थियो। अब यहाँ त त्यो पनि भएन। फेरि अब शाकाहारी मान्छे खसी भुत्ला कहाँ खोजेर ल्याउनु होइन। त्यसो हुनाले शुद्ध माटोले मात्र बनाएको थिएँ, तर एकदमै फुटेको फुटे गरेर अनि यो रातो अहिले गेरु लगाउँदैछु, सायद हेरौँ भोलिसम्ममा अलिक फुट्दैन कि भन्ने लागेको छ। यसलाई चाहिँ अब कुनै दिन हामी यसमा पकाएको खानेकुराहरू पनि खान्छौँ, हामी हेर्छौँ होइन, यसो हेर्छौँ खान्छौँ टक्क लाएर। यहाँहरूको घर नजिकै आउँदाखेरि पनि सम्झिनु भयो भने चुल्हा बनाइदिनुहोस् भन्नुभयो भने म ठ्याक्कै यही चुल्हा बनाइदिइहाल्छु है त। यसो गरौँ। अहिलेलाई भने चाहिँ हामी यो चुल्हा रङ्ग्याउँदैछौँ होइन, अहिले यो चुल्हा रङ्ग्याउँदैछौँ होइन। अनि अब यहाँहरूको घरमा चाहिँ गाउँघरमा हो भने चाहिँ गोबर हुनसक्छ होइन, गोबर र माटोले टक्क लाएर चाहिँ बनाउनु भयो भने दामी हुन्छ।
नगर न, नगर है रिसु।
रात माटोले पोत्नु भयो भने एकदम दामी हुन्छ होइन।
सरसलाई त म
अब हाम्रो आम्दानी यहाँ छैन होइन, अनि नभएपछि अब यसलाई त्यही गेरुले चाहिँ यसो लतपत पारिराखेको नि त्यसो रहेको छ। हजुरहरूले पनि बनाउन सक्नुहुनेछ, यस्तै रहेको छ है।
किन योमा बसेको
ल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस् सबैलाई जय प्रेम, बाई बाई।
गयो।
यो चाहिँ चुल्हा रहेको छ, आगो बालेर खाना पकाउनको लागि बनाएको छौँ। यो निकै दिन अगाडिदेखिको मैले बनाएको थिएँ, तर यो आज चाहिँ हामी यसरी रङ्ग्याउँदैछौँ। यसलाई चाहिँ रङ्ग्याउनु भन्दा पनि धेरै फुटिरहेको हुनाले यो गेरुहरू लगाएर रातो रातो पारेर अलि रातोले अलि समाउँछ कि भनेर हो, यसरी रङ्ग्याउँदैछौँ। यो चुलो एकदमै आवश्यक पनि हुन्छ खानासाना पकाउनलाई। हाम्रो सानो मान्छे निकै धेरैजना हुनुहुन्छ, अहिले 9वटा हुनुहुन्छ सानो मान्छेहरू। त्यही हुनाले उहाँहरूलाई अब ग्यासमा मात्र पकाउँदाखेरि एकदम ग्यास खर्च हुने हुनाले अलिअलि भए दाउरा खोजेर यसमा पकायो भने एकदम राम्रोसँगले चाहिँ ग्यास पनि बच्ने भनेर हो। यहाँबाट चाहिँ पकाउने छ भने यो यतापट्टि यो चाहिँ धुवाँ जाने ठाउँ बनाइएको छ। यसरी चाहिँ हजुरहरूले पनि बनाउन सक्नुहुनेछ।